के तपाईहरु कम्बाइन्ड सोलिडमा टोटल सर्फेस एरिया र भोल्युम निकाल्न कन्फ्युज हुनुहुन्छ? यदि कन्फ्युज हुनुहुन्छ भने यता हेर्नुहोस्। कम्बाइन्ड सोलिडमा हामीलाई पिरामिड र प्रिजम दिएको कन्डिसनमा लेटरल सर्फेस एरिया हामी 2AL गर्छौँ, एलएसए अफ प्रिजम हामी 4AH गर्छौँ, एरिया अफ बेस हामी ए स्क्वायर गर्छौँ। हामीले यहाँ बुझ्नुपर्ने टिएसए अफ सोलिड है, टिएसए अफ सोलिड के बुझ्नु पर्यो त भन्दाखेरि टोटल सर्फेस एरिया भनेको चाहिँ भिजिबल पार्ट, कुन कुन पार्ट मात्रै देखिन्छ त भन्दा यहाँ ट्रायङ्गुलर सर्फेसको पार्ट देखिन्छ जसलाई हामी 2AL भन्छौँ एलएसए। अनि यो प्रिजमको चाहिँ सर्फेस देखिन्छ वरिपरिको, त्यसलाई हामी 4AH, यो चाहिँ lateral surface area of prism, र देखिने भनेको यो बेस देखिन्छ है, यसलाई हामी area of base A square है, यो बिचको देखिँदैन। अर्को भोल्युम अफ सोलिड निकाल्न हामी volume of pyramid plus volume of prism, volume of pyramid निकाल्न हामी 1/3 ए स्क्वायर एच गर्छौँ भने भोल्युम अफ प्रिजम निकाल्न हामी के गर्छौँ, ए स्क्वायर एच गर्छौँ। यति गरिसके पछाडि हाम्रो टिएसए र भोल्युम चाहिँ कम्बाइन्ड सोलिडमा क्यालकुलेसन गर्न सजिलो हुन्छ।